नमस्कार, म क्षितिज सुवेदी। बाइनोमियल एक्सपान्सनको क्वेसन सल्भ गर्ने क्रममा अहिले मैले यहाँ इक्जाममा सोधेको क्वेसन होइन, यो इम्पोर्टेन्ट क्वेसन एउटा सल्भ गर्दैछु। जस्तै के छ भने so that the middle term of the expansion of 1 plus 2x 1 plus x power 2n is this भनेको छ भने, जस्तै 1 इन्टु 5 इन्टु गर्दै 2n minus 1 upon n factorial 2को power n into एक्सको power n, यो मिडल टर्म भनेर प्रुभ गर्नु पऱ्यो। जुन प्रिभियस क्लास हामीले मिडल टर्मको कुरा गरेको थियौँ होइन, भनेपछि अब यहाँ मिडल टर्म यति हुन्छ भनेर सो गर्नु पऱ्यो। अब नर्मली गिभन एक्सपान्सन अहिले एक्सप्रेसन के छ त, गिभन एक्सप्रेसन भनेको 1 प्लस एक्सको पावर 2n छ। अब पावर कति छ, 2n छ। यो 2n को मिनिङ के हुन्छ भने जस्तै n को भ्यालु जति भए पनि, जस्तै n को भ्यालु 1 भयो भने 2 इन्टु 1 भनेको 2 भयो, 2 को पावर n को भ्यालु 2 भयो भने 2 इन्टु 2 भनेको 4 भयो, n को भ्यालु 3 भयो भने पनि 3 इन्टु 2 भनेको के भयो, 6 भयो। भनेपछि यो टर्म 2n भनेको जहिले पनि के हुन्छ, 2n always even, 2n भनेको यो अलवेज के भयो, इभन। अब एक्सपान्सनमा कति गर्दै हुन्छ, एक्सपान्सनमा कति टर्म आउनु त, 2n plus 1 आउनु भयो। भनेपछि 2n plus 1 भनेको के आउनु त, अड हुनुभयो, किनभने 2n जहिले इभन र इभनमा एक जोडेपछि अड भयो। अड टर्मको कतिवटा मात्र अड टर्म छ भने एक्सपान्सन गर्दा अड टर्म आउँछ भने त के हुन्छ, एउटा मात्र मिडल टर्म हुन्छ। भनेपछि अब so 1 plus x power 2n has only one middle term. अब मिडल टर्मको लागि हामीले जनरल कसरी निकालेको थियो त, मिडल टर्म भनेको T n by 2 plus 1 हो मिडल टर्मको फर्मुला। भनेपछि यसको लागि कुरा गर्दा कति आउनुभयो त, अब normally n C n by 2 अथवा यसलाई के लेख्नु पाएँ, C n n by 2 अनि 1को power n minus n by 2 into एक्सको power n by 2 भयो। अब यहाँ एनको ठाउँमा कति छ, 2n छ, त्यही भएर अब नर्मली यसलाई यस्तो लेखौँ, 2n भनेपछि 2n भनेपछि अब यसलाई अलिकति एन मात्र भए चाहिँ कति हुन्छ, अब यहाँ 2n कुरा रहेछ, यसलाई यसरी लेखौँ त 1 प्लस एक्सको पावर 2n को भनेपछि टी मिडल टर्म भनेको 2n by 2 plus 1 भनेको कति आयो त, टिएन प्लस 1। अब टिएन प्लस 1 भनेको कति हुने त अन्त सी 2n an होइन, मैले 2n CN भयो इन्टु 1को पावर एन इन्टु एक्सको पावर पनि एन, किनभने यो चाहिँ 2n minus an हो, यहाँ चाहिँ 2n minus an जुन हामीले प्रिभियस क्लासमा चाहिँ मिडल टर्मको कुरा गरेको छ। यो खास जनरल टर्मबाटै भनेको होइन, जनरल टर्मको formula T R plus 1 भनेको ए को एनसिआर ए को power n minus r into एक्सको power are हुने जस्तै यो कन्डिसन त आएको। अब यो यसलाई गर्दाखेरि यो भनेको कम्बिनेसन कुरा, यो जस्तै एनसिआर भनेको त एनको फ्याक्टोरियल अपन एन माइनस आरको फ्याक्टोरियल इन्टु are factorial combination भनेपछि यसलाई लेख्यो भने ओपन गर्ने कति आउनुभयो त अन्त 2n को factorial upon 2n minus एनको फ्याक्टोरियल इन्टु एनको फ्याक्टोरियल। अब यो 1को पावर जति भने पनि 1 भइहाल्यो, यो टर्म 1 भयो, लेख्नु परेन। एक्सको पावर एन, अब यो 2को पावर एन भनेपछि जस्तै 10को फ्याक्टोरियल भनेको कति हुन्छ अरे, 10 इन्टु 9 इन्टु 8 इन्टु 7 इन्टु हुँदै जाने हो 1सम्म। भनेपछि मतलब यो 10 अनि 10 minus 1, 10 minus 2, 10 minus 3, 10 minus 4 हुँदै लास्टमा 10 माइनस 9 भएर यो 1 भयो। भनेपछि यो कन्डिसन 2n को फ्याक्टर भनेपछि एक्सपान्सन गर्दा 2n, 2n minus 1, 2n minus 2, 2n minus 3, 2n minus 4 यस्तो हुँदै जाने हो। लास्टमा कति आउँछ, 3 अथवा लास्टमा पनि आउने बेला 6 5 4 3 2 1 यसरी आउला होइन। भनेपछि अब नर्मली अहिले मैले कुरा गर्दा के गरेँ भने यसरी राखेँ यसलाई अपन 2n minus an भनेको एन, एनको फ्याक्टर इन्टु एनको फ्याक्टर इन्टु एक्स power an. अब नर्मली के हुन्छ नि, यो टर्महरू जस्तै यो टर्म 2n अनि यो 2n minus 2, 2n minus 3, 2n minus 4 यो सबैमा, अनि यो जस्तै 6 4 अनि यो 2 भनेको यो सबै टर्ममा के हुन्छ, यसमा 2 कमन हुन्छ। भनेपछि यस्तो पार्टलाई एउटा टर्ममा राखेँ जस्तै 2n हुन त सबै इन्टुमा हो, तर 2n, 2n minus 2, 2n minus 4 यो सबै टर्म यसो राखेँ 6 4 2।
यसलाई एउटा टर्म बनाएँ, इन्टुमै हो यो। फेरि अब रिमेनिङ टर्म भनेको चाहिँ two n minus one, two n minus यो छ थ्री हुँदैन है, two n minus one, two n minus three भनेपछि यो गर्दै five into three into one, यसलाई एउटा टर्म एउटा पार्ट बनाएँ दुईवटा, upon n factorial into n factorial। अब यो सबैबाट टू कमन आउँछ, यो सबैबाट टू कमन आउँछ भनेपछि यसबाट पनि टू आउँछ, यसबाट पनि टू आउँछ, यसबाट पनि टू आउँछ, यसबाट पनि टू आउँछ, यसबाट पनि कतिवटा टर्म छ त्यहाँ भन्दा यहाँ एनवटा टर्म छ, किनभने आधी आधी गरेर हो भनेपछि यहाँ एनवटा टर्म छ भनेपछि जस्तै two into two into two into four into एटवाला यसबाट टू आयो, यसबाट पनि टू आयो, यसबाट पनि टू आयो भनेपछि यो त कतिवटा टू आयो, तिनवटा टू आयो, टूको पावर थ्री भयो, इन्टु अब बाँकी रहेको त यसमा वान, यसमा टू, यसमा फोर भनेपछि अब यहाँ पनि टू, यसबाट एउटा टू, यसबाट एउटा टू, यसबाट एउटा टू भनेपछि कतिवटा टू आयो, एनवटा टू आयो, टूको पावर एन। अब बाँकी बचेको त n, n minus one, two common आइसकेको छ, यहाँ n minus four, sorry n minus two, यस्तो गर्दा यो कति भयो त थ्री टू वान भयो, इन्टु यो कति भयो त टू एन माइनस वान। अब मैले यो टर्म लेखिनँ है, into five into three into one, किन यो इन्टुमै छ भन्ने कुरा सबै हामीले लेख्नु पर्दैन, upon n factorial into n factorial। अब यति भइसकेपछि अब कुनै एउटा नम्बरदेखि जस्तै यो केसमा एनदेखि वानसम्म मल्टिप्लाई भइरहेछ भनेपछि त्यसलाई के लेख्नु पाएँ, एन फ्याक्टोरियल होइन, एनदेखि वानसम्म मल्टिप्लाई एन फ्याक्टोरियल, टूको पावर एन छँदैछ, यो टूको पावर एनलाई मैले पछाडि लगेँ अथवा अगाडि पनि लेखेँ भने जस्तै टूको पावर एन, टूको पावर एन, एनदेखि वानसम्म मल्टिप्लाई एन फ्याक्टर, अनि यो बाँकी रहेको त टु एन माइनस वान गर्दै three into five into three into one upon तल कति छ n factor into n factor into n factor plus एक्सको power an पनि छ होइन। भनेपछि एउटा एन फ्याक्टरले एउटा एन फ्याक्टर क्यान्सल भयो, बाँकी रहेको त टु एन माइनस वान, यो मल्टिप्लाई हुँदा यो five into three into one छ भनेपछि यसलाई मैले यतापट्टि साइडबाट लेखेँ one into three into five two n minus one upon n factorial into टूको power an, एक्सको power an बाँकी नै छ होइन। भनेपछि एक्सको पावर एन हुन्छ यो भनेपछि यति प्रुभ गर्नु थियो मिडल टर्म भनेको, सो यो प्रुभ भयो कुन त middle term T two n by n plus one term भयो, प्रुभ भयो। भनेपछि यसरी हामीले मिडल टर्म यो हो भनेर प्रुभ गर्न सक्यौँ। यो क्लासमा मैले मिडल टर्म प्रुभ गरेँ, इक्जाममा सोधे पनि क्वेसन हो। नेक्स्ट क्लासमा क्वेसन सल्भ गर्छु, त्यो क्लास यति नै। Thank you.